हेलो नमस्कार सम्पूर्णमा, अनि स्वागत छ तपाईँहरूलाई फेरि मेरो भ्लगमा है। म यो भुजुङबाट तल भुजुङ्गीको खेत है, त्यहाँ आउँदै गर्ने क्रममा एकदम सौभाग्यवश यहाँ दाइहरू भेटेको थियो। उहाँहरू चाहिँ अलि हिँडिहाल्नु भयो होइन। यो बाटो हुँदै उता एउटा छहरो छ कि, छहरो, अनि त्यहाँ साइडमा भिर छ, त्यहाँ चाहिँ भिरमौरी काट्न लागिरहेको रहेछ होइन। अनि त्यो कुरा सुन्ने बित्तिकै मलाई चाहिँ होइन अब एकछिन भने नि त्यहाँ हेरेर होइन के कस्तो हुन्छ भनेर चाहिँ भ्लग बनाउने विचार गरेको। त्यही अन्तर्गत अब यो बाटो लाग्छु, बाइक लिएर आएको छु मैले। अब उहाँहरूको पछि पछि जाने त हो। झोला धेरै छोडेर आउनु पर्ने रहेछ, यसरी थाकेँ यार, उकालो यस्तो छ कि। दाइहरू माथि जाँदै हुनुहुन्छ, अलिअलि धुवाँ आएको देख्नुभएको छ होला है तपाईँहरूले। ल यो खरघारी हुँदै निस्किनु पर्ने रहेछ। ए त दाइहरू अगाडि त्यहाँ त्यस्तो हुँदैछ है, प्रक्रियामा गइसकेको रहेछ मान्छेहरू अघि नै। पनि पहिला त खेतै रहेछ है, के गर्ने बाँझो छोडियो। यहाँ केराको बारी राखेको रहेछ, यहाँ एउटा केरा भर्खर निक्लिँदै रहेछ नि, उता चाहिँ फलेर पनि अब पाक्ने बेला जस्तो भइसकेको छ है। मलाई चाहिँ लास्ट थाकिरहेछ, अलि ठाडै उकालो पऱ्यो। यो खरबारीमा अनि पहरोको माथि के हिँड्नुपर्ने है। यस्तरी हामी झन् नजिक आइपुग्दैछौँ। ल गाइज, यहाँ एउटाले मलाई टोकिसक्यो है। यहाँबाट चाहिँ अब जुत्ता लिएर जान नपाउने रहेछ, किनभने पूजाआजा गरेर गरिने एकदम यो पवित्र खालको काम नै हो होइन। मलाई चाहिँ एउटाले अघि नै टोकिसक्यो, त्यही भएर यो भुँडीको उस लगाएको। मेरो झोला पनि यहीँ छोडेँ। मलाई नि अलिक डर डर लाग्यो कि त्यसले डेन्जर टोक्यो, कस्तो हिट हानेछ, तातो भयो ज्यान त, यत्तिकै त झन् ज्यान तातिरहेको थियो। भिरालो बाटो छ यस्तो है। ए यहाँतिर साथीहरू प्रायः सबैको चाहिँ जुत्ताहरू यसरी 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 राखिएको छ। म पनि अब बिस्तारै उता जान्छु। ल यहाँ यस्तो खालको माथि उतिमा यो सामानहरू यहाँ रहेछ। मौरी आएको, भिर मौरी। खानासाना पकाउने अड्डा यहाँ बनाउनु भएको रहेछ। यस्तो छ, मौरीहरू अलिअलि घुमिरहेको रहेछ। ए सर नमस्कार हजुर, नमस्कार नमस्कार हजुर, मामा नमस्कार। यहाँ घेरे घेरे छ मलाई, त्यही भएर म चाहिँ यहाँ धुवाको अगाडि बसेको। अझै पनि एट्याक गरिरहेछ।
어, 까미네 바다우리.
यसरी बसिराख्दाखेरि पनि अझै पुरा एट्याक
कामिने बा ददा
어,
गरिरहेको छ है।
मैना।
아니, 기사, 아르카네 바.
म अलि उता गएर हेर्ने भनेको, उता जाने बित्तिकै हुरुरुर आयो।
आरो दिलबिरा बिबा।
अब के गर्ने, अब हेर्न पाइएन।
डेलिभरी सबै त तैमा।
मामाहरूसँग दाइहरूसँग यसरी बसिरहेको एकचोटि म उता जान्छु है, कस्तो खालको एट्याक आउँछ हेर्नु है त साथीहरू।
कलिसो बान्यो।
अझै त आएन त। अब यहाँ बसेर हेर्नु पऱ्यो। अझै नै अलिअलि आइरहेको छ। यहाँ त मस्त भ्यू देखिरहेको छ है। एकजना मान्छे तल झर्दै हुनुहुन्छ, म देखाउन जाँदैछु। उहाँको कपडाको कलर पनि त्यही भिरको जस्तो भएको भएर अलिअलि मात्रै देखेछ मुभमेन्ट है। अझै जुम गरौँ है त।
जुमले गर्दाखेरि अलिक भिडियो क्वालिटी घट्यो है। नजिकै गएर हेर्न पाए त हुन्थ्यो के अरे। अब एट्याक आउँछ बेसरी। मलाई यहाँ दुइटाले टोकिसक्यो, एउटा निधारमा, एउटा घाँटी र कानको मुनि। भिरमौरी काटेर ल्याइसक्नु भएको छ एक डोको। ल यस्तो छ यता हाम्रो मामाले। ल
这边没讲。
ल अब उहाँहरूले यहाँ प्लास्टिकमाथि राख्न लाउनु भएको छ।
你啷个把这个的？
ल ल चाका बिउँ हो, चाका तोपी मेरा तँगी रे हजुर। ए यो गुँड हो।
चाका भिबा कुनर खुदा चाका थिए खुदुले अलगै पारा कुनरी चौमा थ्या छु चा थ्या छु
ए ए यसमा चाहिँ बच्चा वा छैन, अझै महको लागि त अर्को गर्दै हो।
म लगा भित्तामै टाँसेको हुन्छ गर्दन।
ए
यो चाहिँ नि उसको
ल
या
ए
छोरोले आमा पछि तिरको म चु चुङ्गेर ल चुइ पछि त्यसो त चुङ छोरी मलाई कना पछि त्यो पनि कहाँ छ हो मुखिया आमा पनि चु आचा
ए छब्बिस अब के अरे महको छुट्टै लिएर आउने बाँकी छ।
महको चाका अलग्गै भित्तामै टाँसेको हुन्छ। त्यो यहाँ तिमीले देख्दैन, त्यहीँ चाहिँ नि निचारेर जर्किनमा लगाउने हो।
ए ए यो चाहिँ के अरे बच्चा भएको
बच्चा मात्रै, यही बच्चाको लागि खाना बनाउने हो त्यो मह, त्यो चाका।
ए यो काम सुरु गर्नुभन्दा पहिला चाहिँ यहाँ पूजा गरेको हुँदो रहेछ यसरी है। पूजा गरेको चामल छ यहाँ। मैले यहाँ एकजना दाइको चाहिँ यस्तो खालको चिज भेटाएर अब यो लगाएर जाँदैछु है। के भन्ने अनुहार त सेभ गर्नु पऱ्यो। So let's go. ल गाइस त्यहाँबाट है यहाँ यस्तो ठाउँमा आइपुगेको छु। झर्ना यस्तरी माथि छ है, अलि एन्टी लाइट पऱ्यो है घामले गर्दाखेरि। ल त्यही हो गाइस, अब म भने यति हेरेर जान्छु। वाइल आएको छ है। अब म भने फर्कियो है गाइस। ल this was nice experience. टोक्न चाहिँ एउटाले टोकेको छैन, but they are attacking us, attacking so much. ओ क्यामेरामा आयो त्यो टोक्यो मलाई यहाँ हातमा, त्यो एउटा समातियो। सिट म्यान, खतरा एक्सपिरियन्स के यार, खतरा एक्सपिरियन्स। बिचरा यो त्यो भिरमाउरेको इन्टेस्टाइनै आएको क्या यो यहाँ, यो चाहिँ उसको बाइट गर्ने कुरा भयो। अनि अर्को मेरो यो रिङ फिङ्गरमा हेर्नु न कस्तो टट्टा आयो क्या। मेरो चाहिँ अलिक सुन्निने खालको ज्यान छैन, त्यही भएर साह्रै सुन्निन्न। अँ ngल न आरो दे.
भिरमौरीको चाहिँ नि घार, यसलाई घार भनिन्छ। चाका भनेको त्यो मह चाहिँ नि टाँसेको हुन्छ।
हजुर।
यो चाहिँ नि उसको घार हो, यसमा बच्चा हुर्काउने, यसैको लागि खाना बनाउने हो मह। तर मान्छेले सोरेर खाइदिने हो सिकार गरेर।
ल।
यो चाहिँ नि निचारेर भरे चाहिँ नि कर्कोलोसँग मिसाएर तरकारी बनाउने मुखिया।
ए हजुर हजुर हजुर।
मजाको चाहिँ नि यो चराको दुध भनेको यो हो मुखिया।
हजुर हजुर।
यो चाहिँ नि चराको दुध भनेको चाहिँ नि यो मौरी उठ्छ नि त, यो उड्ने चाहिँ नि यसलाई चाहिँ नि बुढापाकाले चराको दुध भनेर भन्छ।
ए अँ ए हजुर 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 हजुर। ल हस्, धन्यवाद है हजुर। ल ल, यो ठाउँ चाहिँ कस्तो दामी छ भने यत्रो यो ढुङ्गाको मुनि उत्तिमा हो है। यहाँ हाम्रो पूर्व वडा अध्यक्ष, यहाँ 4 नम्बरको वडा अध्यक्ष आदरणीय मामा पनि हुनुहुन्छ। मामा नमस्कार हजुर। ल ल, यहाँको यो अहिले भइरहेको बारेमा हल्का अलिकति भनिदिनु नि त हजुर।
नमस्कार। ए अब यो मेरो प्राइभेट भिर हो।
हजुर।
यहाँ चाहिँ हानी हानी भइरहेछ आज।
हजुर हजुर।
अरू दिनमा पर्यटकहरू पनि आउने गर्छ हानी हान्नुको लागि।
हजुर।
अहिले चाहिँ हामी सबै मिलेर यहाँ हान्डी हान्नु भइरहेछ।
हजुर हजुर।
अब तपाईँलाई चाहिँ धन्यवाद, स्वागत छ, धन्यवाद बाबु, धन्यवाद।
ल हस्, धन्यवाद मामा है हजुर है। ल बाजे, कसरी भयो त यो हजुरको?
हजुर। के भने अब फेरि यतातिर चाहिँ मोबाइललाई हेर्न आउने भनेर गएको थियो, अनि त्यहाँबाट त त्यसले चाहिँ पुरा टोकिदिएर अनुहार यस्तो भयो कि।
ए हजुर हजुर हजुर। ल बेला मौकामा कहिलेकाहीँ है यस्तो हुँदो रहेछ है।
ल त हजुर, ल हजुर।
ल हुन्छ नि बाजे। ल सबैजनालाई अब यत्तिको एक्सपिरियन्स गर्न पाइयो है। यो एकदम मेरो पहिलो एक्सपिरियन्स थियो। अब अलि राम्रोसँग चाहिँ हेर्न पाइएन, अलिकति त्यो मौरी काट्नेको, मौरी पालकहरूले लाउने खालको त्यो ह्याट लाएर हेर्न पाएको अझ क्लियर हुन्थ्यो, तर क्याप्चर चाहिँ गर्न पाएको छु। त्यही पनि त्यो मौरीले साह्रै झम्टिन आएको कारणले गर्दाखेरि चाहिँ अलिक त्यति साह्रै सहज तरिकाले गर्न सकिएन। ठिक छ, रमाइलो भयो, राम्रो भयो। अब भने मेरो भ्लग यहीँ सिध्याउँछु। बाई बाई, टेक केयर अनि see you again, peace out.